74-75को 31 जना, त्यसमध्ये महिला 13 र पुरुष 17। 75-76मा 38 जना, पहिलो 31 थियो, अहिले पछि 38, 76-77मा 46 जना र अहिले 2 महिनाभित्र मात्रै 10 जनाको आत्महत्या भएको हाम्रो तथ्याङ्कमा देखिन्छ। र यो हिसाबमा हेर्दाखेरि चाहिँ आर्थिक वर्ष 74-75देखि अहिलेसम्मको तथ्याङ्कमा चाहिँ प्रत्येक वर्ष वृद्धि भएको चाहिँ देखिन्छ। विशेषतः यसमा महिला पुरुषको अधिकांश बराबरीकै हिसाबमा त्यो आत्महत्या भएको देखिन्छ।
उमेर समूह हेर्दाखेरि
उमेरको हिसाबमा चाहिँ यहाँ अलिकति फरक खालको भेटियो सोलुखुम्बुको प्रसङ्गमा चाहिँ। विशेषतः 35 वर्षदेखि 55 वर्षसम्मको समूहको मान्छेहरूको आत्महत्या चाहिँ ज्यादा भएको देखिन्छ र एकदमै थोरै मात्रै त्यो टिनेजरहरू अथवा 20देखि 30का मान्छेहरू न्यून नै छ त्यो चाहिँ, र केही पर्सेन्ट एक दुईजना चाहिँ 15-16 वर्षकाहरू भेटिया छ। त्यो हिसाबमा गर्दाखेरि अलमोस्ट सबैभन्दा धेरै चाहिँ तपाईँको 35 वर्षदेखि माथिका पुरुष र महिलाहरूले आत्महत्या गरेको पाइन्छ।
तपाईँहरू आत्महत्याको केसमा प्रत्यक्ष रूपमा नेपाल प्रहरी संलग्न रहन्छ। खास तपाईँहरूको सामान्य अध्ययनले के भन्छ कि तपाईँले अघि आत्महत्याको बढी उमेर समूहको कुरा गर्नुभयो, त्यही उमेर समूहको आत्महत्या बढ्नुको पछाडिको कारण चाहिँ के हुनसक्छ?
हो, यो आत्महत्यामा प्रत्यक्ष हिसाबमा प्रहरीको संलग्नता रहन्छ। तत्कालै उसको आत्महत्याको कानुनी प्रक्रियाहरूमा जानलाई पहिलो उपस्थिति प्रहरी नै रहन्छ र प्रहरीले नै यसको सम्पूर्ण कानुनी प्रक्रियाहरूलाई पुरा गरेर उस लासलाई उसको आफ्नो मान्छे पोस्टमार्टमपछि कानुनी प्रक्रिया पुरा गरिसकेपछि उसको परिवारलाई जिम्मा लाउने सम्मको काम चाहिँ प्रहरीले गर्छ। र यही कारणले गर्दाखेरि यो पछिल्लो आवरको जुन डाटा देख्दाखेरि चाहिँ अलिकति फरक खालको मलाई पनि लागेको र उमेरको जुन चाहिँ सुसाइड, कोही हाम फालेर मृत्यु भएको छ, कोही खोलामा हाम फालेर मरेका छन्, कोही मान्छे अधिकांश मान्छे चाहिँ झुन्डिएर आत्महत्या गरेको पाइन्छ। यसमा चाहिँ हामीले अलिकति यसलाई विश्लेषण गर्ने प्रयत्न पनि गरेको थियौँ। विश्लेषणको प्रसङ्गमा चाहिँ विशेषतः यसको मूल कारण चाहिँ उमेरको कारण चाहिँ, मतलब मृत्युको कारण चाहिँ, आत्महत्याको कारण चाहिँ हामीलाई जिस्टमा चाहिँ विपन्नता हो कि भन्ने जस्तो देखिन्छ, गरिबीको कारण हुनसक्छ।
गरिबी।
किनभने प्राय गरेर जब उमेर 40 कट्छ, 50 कट्छ, त्यसपछि चाहिँ आत्महत्या गरेको देखिन्छ। र त्यसको अर्को कारण चाहिँ पहिल्यैदेखि सानैदेखि मादक पदार्थहरू सेवन गर्ने र त्यो समयमा पुग्दासम्ममा चाहिँ फ्रस्ट्रेसन हुने, डिप्रेसनमा जाने, त्यसपछि विक्षिप्त भइसकेपछि आत्महत्या गरेको हो कि भन्ने जस्तो पनि देखिन्छ। विशेषतः ग्रामीण इलाकातिर प्राय गरेर पहिलो धेरै जडिया थिए मान्छे भन्ने तरिकाले र त्यसपछि उसमा जब मान्छे बढी मादक पदार्थ सेवन गरेर एउटा क्लाइमेक्समा पुग्छ, त्यसपछि त्यो मान्छेमा विक्षिप्तता सुरु हुनसक्छ, फ्रस्ट्रेसन सुरु हुनसक्छ। त्यसैको रिजल्ट अनुसार चाहिँ आत्महत्या भएको हो कि भन्ने लाग्छ।
अब सोलुखुम्बुको मौसमले आत्महत्यालाई कति प्रश्रय गरिरहेछ कि अहिले हामी कुराकानी गर्दा पनि बाहिरी मौसम धुम्म छ, यो 3-4 दिनदेखि कन्टिन्यू रूपमा यस्तो मौसम देखिरहँदाखेरि मान्छेलाई एक किसिमको वितृष्णा जाग्ने, इरिटेसन लगाउने यस्तो पनि हुनसक्छ रहेछ।
यो चाहिँ जस्तै तपाईँको इलामको इस्युजमा प्राय गरेर मौसमले प्रभाव पार्यो होला भन्ने पहिलो सुनिन्थ्यो, तर त्यो चाहिँ मलाई यहाँ लाग्दैन। यो किनभने निरन्तर हिसाबमा सधैँ एक प्रकारको एउटा त्यो भनेको चाहिँ यदि आत्महत्या त्यसरी गर्ने भए एउटा उमेर समूहमा छ्यासमिस आउनु पर्थ्यो, सबै समूहमा त्यसको प्रभाव पर्न पर्थ्यो। एकैचोटि 35 वर्ष अथवा उसको गृहस्थी जीवनको अन्त्यतिर आएर उसले किन आत्महत्या गरिरहेको छ, यो एउटा प्रश्न छ। त्यही कारणले गर्दाखेरि आत्महत्याको कारण चाहिँ मौसमको कारणले भयो भन्ने कुरामा त्यति तथ्य देखिन्न, तथ्यहीनै हो भन्ने लाग्छ। विशेषतः पछिल्लो आवर हामीलाई लाग्दाखेरि चाहिँ बच्चाहरू सबै सहरतिर बस्ने अनि अलिकति कसैको सहाराविहीन हुने, सहाराविहीन भइसकेपछि उसले सधैँ चाहिँ नि घरमा एक्लोपन महसुस हुने र सहारा भएन कि भन्ने खालको एक प्रकारको फ्रस्ट्रेसन डेभलप भएर आत्महत्या गर्ने हो भएको जस्तो देखिन्छ।
अलिकति पछिल्लो समय जब जब आर्थिक क्रियाकलापहरू अलिकति गतिशील बन्न खोज्यो ग्रामीण क्षेत्रमा पनि, जसरी लघुवित्तहरू प्रवेश गरे, उनीहरूले समूह समूहबाट समूह समूह बनाएर ऋण दिन्छन्, ऋण लिन्छन् धेरै ठाउँबाट, तर तिर्ने बाटो चाहिँ एकदमै कम हुन्छ। उनीहरूले तिर्ने बाटो चाहिँ बनाएको हुँदैन, त्यो चाहिँ घरायसी खर्चमा चाहिँ बढी प्रयोग हुने र पछि तिर्ने बेलामा चाहिँ बडो तनाव हुने र त्यसले चाहिँ आत्महत्याको दरलाई पनि प्रशय गरिरहेछ भन्ने एक किसिमको विश्लेषण पनि छ नि बजारमा। यसलाई तपाईँहरूले हेर्नु भएको छ?
एक्ज्याक्टली त्यस्तो केही केही एकदमै न्यून पर्सेन्टेज चाहिँ के देखिन्छ भने कोही मान्छेले तपाईँले भने जस्तै गरेर सहकारीबाट ऋण लिएको थियो, त्यसलाई सहकारीले पटक पटक चाहिँ प्रयत्न गर्यो, उसले तिर्न सकेन, श्रीमान पनि जडियाको हिसाबमा भएको, त्यस्ता मान्छे पनि को पनि आत्महत्या चाहिँ भएको अवस्था चाहिँ छ तपाईँले भनेको ठ्याक्कै कुरा। तर त्यसको पर्सेन्टेज चाहिँ एकदमै कम छ। विशेषतः जस्तै अहिले सोलुखुम्बुमा अहिलेसम्मको आत्महत्या यो पछिल्लो आवरमा कहाँ चाहिँ यो सहरी इलाकामा अथवा सल्लेरी फाप्लुमा भन्दा पनि ग्रामीण इलाकामा चाहिँ ज्यादा आत्महत्या भएको पाइन्छ। जस्तै सबैभन्दा धेरै चाहिँ महाकुलुङ, सोताङ लगायत जस्तै खम्बु पासाङ एरियामा पनि भएको छ। तर सल्लेरी एरियामा पनि नभएको होइन, तर त्यो चाहिँ न्यून छ। ग्रामीण इलाकामा चाहिँ अलिकति बढी छ र ग्रामीण इलाकामा ऋणकै कारणले आत्महत्या गर्यो भन्ने त्यो कारणको हिसाबमा चाहिँ नभएको, खालि विक्षिप्तताको कारण, फ्रस्ट्रेसन र डिप्रेसनकै कारण भएको हो भन्ने चाहिँ हामीले चाहिँ एक प्रकारको त्यो हुनसक्छ कारण भनेर चाहिँ हामीले निर्कुल गरे।
हामीले वर्षेनी रूपमा आत्महत्या बढिरहेछ है भनेर सूचना सम्प्रेषण पनि गर्छौँ। अब हामीले अलिअलि केही म्याटरहरू प्रस्तुत गर्छौँ कि आत्महत्या कसरी रोक्न सकिन्छ अथवा आत्महत्या गर्ने मानिसको मानसपटलमा कस्ता कुराहरू आउँछन् भन्ने किसिमबाट हामी पनि सूचना सम्प्रेषण त गर्छौँ, तर अलिकति तल्लो तहमै पुगेर योसँग सम्बन्धित जनचेतनामूलक कार्यक्रम हुन नसकेका हो कि भन्ने हामीलाई पनि लागेको छ। यो चाहिँ यसमा पनि प्रहरीहरूको ध्यान अझै कम गयो कि जो चाहिँ तल्लो लेभलमा विभिन्न युनिटमा रहन्छ र अहिले स्थानीय सरकार पनि छ, त्यसले पनि ध्यान पुर्याउन सकेन कि भन्ने हामीलाई पनि लागिरहेछ। यो विषयमा प्रहरीले के गर्न सक्छ र स्थानीय सरकारले के गर्न पर्थ्यो, तपाईँको विचार चाहिँ सुनाउन।
यसमा चाहिँ यो प्रहरीको पनि आफ्नो प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू चाहिँ गरिराखेकै अवस्था छ। यसमा सचेतनाकै कार्यक्रम सबैभन्दा महत्त्वपूर्ण, अवेरनेस प्रोग्रामहरूलाई लन्च गर्ने, यसमा स्थानीय तहको पनि त्यतिकै भूमिका रहन्छ र यसको प्रसङ्गमा कतिवटा कुरा प्रहरीले र स्थानीय तहले उसको पारिवारिक कुरालाई, व्यक्तिगत कुरालाई एड्रेस गर्न चाहिँ सक्दैन, तर कमसेकम स्थानीय तह र सामुदायिक प्रहरी साझेदारीको कार्यक्रमहरूलाई लगेर यसको समस्याको समाधान चाहिँ आत्महत्या होइन है भनेर अवेरनेससम्म गर्न सकियो भने त्यसले केही न्यूनीकरण गर्न सक्छ कि भन्ने कुरा चाहिँ मलाई लाग्छ। र अर्को कुरा चाहिँ कमसेकम टोटल्ली सोसियल वेलफेयर सिस्टमको हिसाबमा त अब अहिले जान सक्ने नेपालको अवस्थामा त रहेन, तथापि त्यो स्थानीय तहसँग समन्वय गरेर त्यहाँका मान्छेहरूलाई एक प्रकारको अवेरनेस, यो समस्याको समाधान चाहिँ आत्महत्या होइन, यो चाहिँ यसलाई चाहिँ यसरी गयो भनेदेखि चाहिँ समस्याको समाधान हुन सक्छ, समस्यालाई चाहिँ हल गर्न सकिन्छ भनेर चाहिँ सचेतना अवेरनेसका प्रोग्रामहरू लन्च गर्यो भने सायद यसलाई न्यूनीकरण गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ।
अन्तिममा तपाईँ जिल्ला प्रहरी प्रमुख भएको नाताले यो तपाईँको भनाइ कुराकानी सुन्ने र यो भिडियो हेर्नेको लागि के सन्देश दिन चाहनुहुन्छ आत्महत्या रोकथाम दिवसको अवसर पारेर?
सबभन्दा पहिलो यो आत्महत्यालाई न्यूनीकरण गर्दै लैजानुपर्छ। यसको लागि सम्पूर्ण स्टेक होल्डरहरू, स्थानीय तह, प्रहरी लगायत सम्पूर्ण मान्छेले सचेतनाका कार्यक्रमहरू लिएर जाने र स्थानीय तहले उनीहरूलाई आइडेन्टिफाइड गर्ने, ती कतै चाहिँ नि फ्रस्ट्रेसन भएर बसिरहेको छ कि, त्यो मान्छेमा कुनै खालको समस्या आइरहेको छ कि, त्यो मान्छेलाई काउन्सिलिङ गर्ने कामहरू गर्दै जाने। र यो चाहिँ अर्को मैले मलाई भन्न मन लागेको कुरा चाहिँ के हो भनेदेखि कुनै पनि समस्याको समाधान चाहिँ आत्महत्या चाहिँ होइन। समस्यालाई आइडेन्टिफाई गरेर सबै मान्छेहरू राखेर समस्याका समाधानहरूलाई खोजेर जानुपर्छ र आत्महत्या चाहिँ समस्याको समाधान होइन। आत्महत्या गरेर अरू थप बरु भारहरू मात्रै थपिन्छ, परिवारलाई भार थप्न सक्ने भयो। कतिवटा कुरा परिवारमाथि थप भारहरू थपिन सक्छ उसको आत्महत्याले गर्दाखेरि। त्यही कारणले यो चाहिँ समस्याको यो हत्या चाहिँ आत्महत्या भन्ने कुरा चाहिँ समस्याको समाधानको रूपमा लिने होइन, यसलाई चाहिँ समस्याको समाधानलाई खोजी गर्ने र समुदायमा सेयरिङ गर्ने र प्रहरी तथा स्थानीय तहसम्म यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर खोज्ने काम गर्यो भने चाहिँ सायद सबैभन्दा उत्तम हुन्थ्यो र आत्महत्या चाहिँ समाधानको उपाय होइन भनेर चाहिँ बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ।